Hello everyone, good morning. फेरि पनि तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। र आज चाहिँ अर्ली इन the morning म चाहिँ फुलहरू हेर्दैछु है। अनि यहाँनिर फुलहरू चाहिँ यसरी फुलिरहेको छ। अनि फुल चाहिँ जब पनि हामी हेर्छौँ, अनि फुलले चाहिँ हामीलाई के गर्छ भने, हामी यदि हाम्रो मुड चाहिँ अफ छ भने यो फुलहरू फुलिरहेको देख्दाखेरि हाम्रो मुड अफलाई चाहिँ एकदमै अटोमेटिकली चेन्ज गराइदिन्छ है। अनि सो म चाहिँ अर्ली इन the morning फुलहरू यसरी हेर्दैछु। मेरो सानो गार्डन हो यो चाहिँ। अनि यहाँनिर मेरो अस्तिको है सानसानो पाठाहरू थियो। अनि यो तिनटै पाठा एउटा माउले है। अन्त यहाँनिर चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, आज चाहिँ फेरि हामी चाहिँ यहाँनिर बिग साइज मोमो बनाउँदैछ है। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ एल्डनी आमा सृजना दी हुनुहुन्छ है। अनि उहाँ र म चाहिँ यहाँनिर बनाउँदै गरेको। अन्त यसरी हामीले बनाइसक्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक चुल्हामा यसरी गरेर पाक्दैछ है। अनि तपाईँहरूले कसरी पकाउनुहुन्छ, तपाईँहरूले कसरी बनाउनुहुन्छ भन्नुहोस् है। अनि हामी चाहिँ यस्तै गरेर पकाउँछौँ, हामी चाहिँ यसरी गर्छौँ है। अन्त हामी चाहिँ चुल्हामा नै प्रायः जस्तो हामी चाहिँ चुल्हालाई नै युज गर्छौँ। हामी ग्यासलाई चाहिँ समटाइम कोही बेला मात्रै, अरू बेला चाहिँ हामी यसरी चुल्हालाई नै युज गर्छौँ। अनि चुल्हामा पकाएको एकदमै मिठो पनि हुन्छ नि त। अनि यहाँनिर चाहिँ फर्स्ट टेस्ट भनेर चाहिँ मैले यहाँ हाम्रो एल्डनी आमालाई दिँदै थिएँ। अनि उहाँले भन्नुहुँदै एकदमै मिठो मिठो भएछ, स्मेल पनि एकदम मिठो आइराखेको छ, अनि खाएँ ल भन्नुहुँदै थियो। उहाँ चाहिँ खाएँ लको चाहिँ एकदमै फ्यान हुनुहुन्छ नि त। सो अहिले तपाईँहरूलाई पनि थाहा छ होला, एकदमै भाइरल दिदी है उहाँ चाहिँ हुनुहुन्छ। अन्त एकदमै भाइरल हुनुहुन्छ नि त। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक टमाटरकै अचार। अनि यहाँनिर अब चाहिँ मेरो टर्न है, अब चाहिँ मेरो टर्न। अनि यो चाहिँ बिग साइजको छ। सो एकदमै जुसी थियो, एकदमै मिठो थियो है, सबै मिलेछ। अन्त जुसी मिठो थियो। सो अब हामीले टेस्ट पनि गरिसक्यौँ। अनि यहाँनिर पाक्दैछ। अनि पर दिदीहरूलाई पनि पुऱ्याइसकेँ। अब चाहिँ यो चाहिँ मेरो घरकोहरूको लागि यहाँ यसरी गरेर पाक्दैछ, डबल डबल गरिदिएको नअटेर चाहिँ। अनि पाक्दैछ। यहाँनिर चाहिँ अचार लसुनसँग पिसेको है। अनि हाम्रो चाहिँ एकदमै अर्ग्यानिक सबै। सो खाजासाजा दिइसकेर अब चाहिँ यहाँनिर चाहिँ म चाहिँ बेलुकाको खाना बनाउँदैछु। तपाईँहरूले सोच्नुहुँदा होला कति छिटो खाना बनाएको भनेर सोच्नुहुँदा होला। तपाईँहरूले देख्नुभयो नि होइन, यहाँनिर बोजू बसिराख्नु भएको छ। हाम्रो चाहिँ घरमा बाजे बोजूहरू छ। सो त्यो भएर छिटै खानाहरू पकाउनुपर्छ, उहाँहरू छिटै सुत्नुहुन्छ। त्यही भएर चाहिँ छिटो छिटो खानाहरू पकाइहाल्छ, पहिल्यैदेखि नै गर्नुहुन्थ्यो रहेछ। सो हामी पनि अब बुहारी भएर आएर है सिक्दै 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 अनि अहिले चाहिँ यहाँनिर हाम्रो एकदमै टाइमिङ चाहिँ यस्तो छ, हामी चाहिँ छिटै खाना बनाउनुपर्छ। अनि यहाँ चाहिँ म चाहिँ आलु र के भन्छ कोपी बनाउँदैछु, यो पनि अर्ग्यानिक आफ्नै बारीको। सो अब म चाहिँ कुखुरा खोल्नुपर्छ। यो चाहिँ हाम्रो कुखुरा खोर, हेर्नुहोस् है, कुखुरा चाहिँ हाम्रो थुप्रो छ। अनि अस्ति बिहाहरू भएकोले गर्दाखेरि कति थुप्रो कामहरू गर्नु थियो। सो त्यो भएर हामीले धेरै चलायौँ। अनि यहाँनिर चाहिँ यतिवटा कुखुरा चाहिँ छ। यहाँ चाहिँ ठुलो जति प्रायः यहाँ राख्छ। हाम्रो तिनवटा खोर छ है, तिनवटा खोरमा। अनि यो चाहिँ हो कोइलर कुखुराहरू। यिनीहरू ठुल्ठुलो भएको छ। यहाँनिर हिजो अस्तिको सानो सानो चिङ्नाहरू चाहिँ यत्रो यत्रो भएको छ है। तपाईँहरूकोमा कत्रो कत्रो भयो कमेन्ट गर्नुहोस् है। तपाईँहरूले पनि सायद पाउनुभयो होला। अब चाहिँ म यिनीहरूलाई चारो लाउनुपर्छ। यहाँ कुद्दै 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 जाँदैछ यहाँनिर। अनि चारो यहाँ छ। सो अब यो चारो लाउँदैछु। यो चारो लगाइसकेर एकछिन यिनीहरू खेल्छ। दिउँसो चाहिँ हामी खोल्दैन, छोड्दैन, किन भन्दाखेरि यिनीहरूले धेरै काम बिगार्छ नि त, सागसब्जी रोपेको छ हो। सो त्यो भएर यसरी नै गरेर हामी कुखुराहरू छोड्छ। अब यसलाई थुन्नुपर्छ एकछिन बादमा। So thank you for watching.